गौतम छ होइन, भ्लग युट्युब च्यानल चाहिँ सब्सक्राइब ठोकिदिनु होला ड्याङ कि ड्याङ भस्मे डनको। यता हाम्रो ह्यान्डसम भाइ अशोक भाइ बिजी गौतममा देखिराख्ने रेगुलर कस्टमर
हेलो। रेगुलर असिस्टेन्ट भने।
असिस्टेन्ट हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो दाईहरू, भाइहरू, मित्रहरू। यता हुनुहुन्छ हाम्रो फ्रातेहरू। हामी चाहिँ मार्केट, हामी फेरि गाडीको बाटो बाटो आइदिएर पुरै गाडी ब्लक गरिदिरहेको कि
कहाँबाट आयो जन्तुहरू भनेर आयो क्या हामीलाई।
हिँड्ने ठाउँ थाहा छैन भन्ने कुरा चाहिँ यिनीहरूले भन्छ क्या। यो चाहिँ हाम्रो कम्पनी अगाडिको मार्केट। अब यसो सपिङतिर हिँडिरहेछन् साथीहरू।
यही बस होइन लाग्ने क्युमा?
हो, ए कोस्मोपोलिसको बस हो,
फ्रीमा होइन?
तर यहाँबाट होइन उता पछाडि जानुपर्छ, फ्रीमा जाने हो पिपरासँग। पिपरासँग फ्री बस।
कहाँसम्म अरे?
पिपरा
बताऊ पिपरा।
पिपरा गएपछि अब ट्याक्क मेट्रोमा। अहिले त बढ्यो मेट्रोको दाम पनि, 5 रुपियाँ भयो, पहिला 3 लेइ थियो, अहिले 5 लेइ भएछ होइन। ठिकै छ, अब हेर्दै गरौँ ल।
युरोप लागेको अरू केही होइन, बढेको होइन, युरोप लागेको।
हजुर, युरोप लागेको, अब सेन्जेन कन्ट्री भएपछि अब रोमानिया फुल सेन्जेन भएपछिको युरोप लागेको, त्यही भन्नु पऱ्यो होइन।
त्यही भन्नु पऱ्यो। युरो चल्दै हुन्थ्यो के अरे अझ।
अब युरो चल्नु पर्ने हो के अरे यार, ल्याइ ल्याइ बिताउला जस्तो छ है।
युरोप लागेपछि त होइन। अनि
त 6 महिना वर्ष दिन लाग्छ कि खै, छिटै 3 महिनाभित्र हुनुपर्ने हो कि खै के हो, कस्तो नयाँ रुल हुन्छ त्यो पनि खै थाहा भएन क्या।
होइन, चलाउन त आफ्नै देशको चलाउँछ प्रायःले,
हो है।
तर रेडै भएन कि।
कान्छा भाइ यसो यता हात हल्लाइदिउँ न, कस्तो लागिरहेछ आज सर्टकट बाटो आउँदा?
एकदम डोजै नपुगे जस्तो भइरहेछ।
हिँडेको डोजै पुगेन होइन, अरू बेला आधी घन्टा हिँड्नु पर्दैन, आज चाहिँ डोजै नपुगे जस्तो भयो अरे साथीभाइहरूलाई।
सखालाई भारी नपुगे जस्तो।
अब खासमा यो ट्रिक भनेको चाहिँ यो ड्युटीको टाइमको हो। आज चाहिँ छुट्टी भएर अलि घुमौँ घुमौँ लागेर होला डोज नपुगेको।
हो, हेलो नमस्ते अनि welcome my vlog, Vinayak भ्लगमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ म फेरि होलिडेको दिन फेरि मार्केट जाँदैछु र आज हामी कम्पनीले चाहिँ हाम्रो सर्टकट बाटो खोलिदिइसकेको छ क्या आजबाट। अस्ति 22 तारिकबाट हामी अब ड्युटी थियो र जान पाइएन, आज जाँदैछु। त्यही भएर बाटो चाहिँ पहिलाको चाहिँ एउटा भिडियो बनाइसकेको छु घुमेर आएको होइन, अहिले चाहिँ सर्टकट बाटो चाहिँ देखाउँदैछु। अब हाम्रो चाहिँ होस्टेल चाहिँ यो हो होइन, यो होस्टेल कम्पनी पनि है अब नजिकै छ कम्पनी र होस्टेल। हामी चाहिँ यो अब सर्टकट बाटो चाहिँ खोलिरहेछ, अब गेट प्रवेश गरिरहेछ। सर्टकट बाटो यहाँबाट ट्याक्क भित्रभित्र साथीहरू चाहिँ परै पुगिसक्नु भएको छ, म चाहिँ अब जाँदैछु। यो यस्तरी घुमेर आउनु पर्थ्यो नि त पहिला, यो पारी पारी रोडै रोड होइन, अहिले चाहिँ सर्टकट यहाँबाटै ट्याक्क भइरहेछ क्या। हाम्रो यो चाहिँ खेती गर्ने जमिन, खुल्ला जमिन। साथीहरू चाहिँ कोही गेटमै पुगिसक्नु भएको छ, अब यहाँ जाँदैछु म चाहिँ। अब सर्टकटको बाटो कति मिनट लाग्दो रहेछ हेरौँ है त। अहिले चाहिँ जे होस् सजिलो भइरहेछ, आज फर्स्टचोटि सर्टकट बाटो बोसले चाहिँ गाह्रो भयो भनेर खोलिदिनु भएको छ। अलि ढिलो भयो, साथीहरू चाहिँ परै पुगिसक्नु भएको छ। ठिकै छ, जस एक्सिडेन्टहरू यताउति हुनबाट पनि अब बचियो यहाँ चाहिँ। उता चाहिँ अब पैदल यात्रा गर्न अलिक गाह्रो पनि थियो, किनभने गाडीहरू हिँडिरहेछन् होइन। यताबाट चाहिँ जस ठिक भयो। म चाहिँ दौडेर साथीहरूलाई भेट्न जान्छु। जसो बिहान बिहान बेलुकातिर यसो फुर्सदमा भित्रभित्र रनिङ गर्न पनि ठिक भयो, गेटमा पुग्ने अनि फर्केर आउने, जस ठिक छ। सर्टकटबाट चाहिँ 5 मिनटमै हामी 25-30 मिनट लाग्थ्यो भने पहिला, अब लगभग 5 मिनटमै पुगिन्छ मार्केट। ठ्याक्कै लिडल मार्केटको अगाडि गेट छ, हेर्न सक्नुहुन्छ। ट्याक्कै यहाँ पुग्ने हो हामी। यस्तै छ। अब प्रत्येक हप्ता त्यही हो, अब ड्युटी सिद्धियो, छुट्टी हुन्छ, छुट्टी भयो, मार्केट गयो, आयो, पकायो, खायो, फेरि ड्युटी। यही त हो विदेशको जिन्दगी, के गर्नु। धेरै नै छिटो भयो यस बाटो चाहिँ। यहाँ चाहिँ हाम्रै कम्पनीको एरिया हो। यतातिर पनि खुल्ला जमिनहरू छ। अब त्यहाँ परदेखि नै घरहरू, जुन सेतो सेतो घरहरू छ त्यहीदेखि सुरु हुन्छ बुखारेस्ट। तर यहाँ चाहिँ बिचमा ठुलो खाली जमिनहरू छ। त्यो टाढा जस्तो हेर्दा नजिकै तर एकदम टाढा छ। 30 मिनट ट्याक्सीमै लाग्छ बुखारेस्ट सिटी एरिया भेट्नलाई। यहाँ चाहिँ सर्टकट बाटो जो हामी हो त्यहाँबाट आएको। म चाहिँ लगभग मार्केटकै अगाडितिर आइपुगिसकेँ। अब साथीहरूको चाहिँ अहिले सर्टकट आउँदाको फिलिङ यसो बुझ्नु पर्यो। म दौडिँदैछु है त 1-2 मिनट फेरि ट्याक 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 ट्याक। अब चाहिँ हामी यहाँ फुटबल भलिबल खेल्ने पनि बनाउँदैछौँ बिस्तारै, यो जाडो महिना गइसकेपछि। हैट, आकाश पातालकै फरक रहेछ नि त होइन सर्टकट त यार। कस्तो लागिरहेछ सोल्टी?
त धेरै
5 मिनट नहुँदै आइपुग्नु लाग्यो त मार्केट त। अनि
5 मिनटमै सर आइपुग्यो, आनन्द।
हाम्रो न सोल्टीलाई कस्तो लागिरहेछ सर्टकट आउँदाको? दामी है। हामी त यहीँ आइसक्यो अब लिडल। अब त डेली आउँदा पनि भइहाल्यो नि होइन।
पहिला क्यारीफोरतिरबाट जाउँ कि
क्यारीफोर चाइनिज सकेर लिडलमा आउने होइन। कति मिनटमा आइपुग्यो हेर्नु त घडी, गेटमै आइपुग्यो त हामी त।
अनलाइनमा 5 मिनट
5 मिनटै हो कि है, 8 मिनट 35 मिनट जति लाग्छ होइन, 25-30 मिनट लाग्छ होइन उताबाट आउँदाखेरि।
8 मिनट 33मा होइन, 7 मिनट, आधा घन्टा ट्याक्कै।
अब त काइडै भयो नि। यहाँ सेक्युरिटी हाउस
रनिङ हान्यो भने त
उतापट्टिबाट।
गेटमा आइपुग्यो। ल हाम्रो गेटमा आइपुग्यो। ल यहाँ गौतम सर घुम्दै हुनुहुन्छ, फन न घुमेर जाँदै हुनुहुन्छ। बेसरी ढकेल्न पऱ्यो क्या हो, स्क्यान गर्ने छिर्ने होइन, ट्याक्क यहाँ स्क्यान गर्ने छिर्ने, रमाइलो हुँदैछ जस। स्क्यान गर्ने छिर्ने। ए कति टाइट हो यार। जस सर्टकट बाटो 8 मिनटमा आइयो।
भ्लगर त अनि यता नयाँ नयाँ सामान बेच्छु त खै हेरौँ त।
आज चाहिँ हामी छुट्टीको दिन धेरैजना साथीहरू एकैचोटि ट्याक्क मार्केट आइराखेको छ। नयाँ नयाँ अनुहारहरू पनि देख्न पाउनुहुन्छ मेरो भ्लगमा। यहाँ सोल्टी त एक दुईचोटि देखिसक्नु भएको छ। यहाँ हाम्रो बिजी गौतम सर, उहाँको चाहिँ बिजी गौतम छ होइन, भ्लग युट्युब च्यानल चाहिँ सब्सक्राइब ठोकिदिनु होला ड्याङ कि ड्याङ भस्मे डनको। यता हाम्रो ह्यान्डसम भाइ अशोक भाइ बिजी गौतममा देखिराख्ने रेगुलर कस्टमर
हेलो, रेगुलर कस्टमर असिस्टेन्ट भने
असिस्टेन्ट हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो दाईहरू, भाइहरू, मित्रहरू। यता हुनुहुन्छ हाम्रो फ्रातेहरू। हामी चाहिँ मार्केट, हामी फेरि गाडीको बाटो बाटो आइदिएर पुरै गाडी ब्लक गरिदिरहेको कि
कहाँबाट आयो जन्तुहरू भनेर आयो क्या हामीलाई।
हिँड्ने ठाउँ थाहा छैन भन्ने कुरा चाहिँ यिनीहरूले भन्छ क्या। यो चाहिँ हाम्रो कम्पनी अगाडिको मार्केट। अब यसो सपिङतिर हिँडिरहेछन् साथीहरू।
यही बस होइन लाग्ने जिउमा
हो, ए कोस्मोपोलिसको बस हो,
फ्रीमा होइन?
तर यहाँबाट होइन उता पछाडि जानुपर्छ, फ्रीमा जाने हो पिपरासँग। पिपरासँग फ्री बस।
कहाँसम्म अरे बताऊ पिपरा।
पिपरा पिपरा गएपछि अब ट्याक्क मेट्रोमा। अहिले त बढ्यो मेट्रोको दाम पनि 5 रुपियाँ भयो, पहिला 3 लेइ थियो, अहिले 5 लेइ भएछ होइन। ठिकै छ, अब हेर्दै गरौँ ल।
युरोप लागेको अरू केही होइन, बढेको होइन, युरोप लागेको
हजुर युरोप लागेको, अब सेन्जेन कन्ट्री भएपछि अब रोमानिया फुल सेन्जेन भएपछिको युरोप लागेको, त्यही भन्नु पऱ्यो होइन।
त्यही भन्नु पऱ्यो। युरो चल्दै हुन्थ्यो के अरे अझ युरोप लागेपछि त होइन।
अब युरो चल्नु पर्ने हो के अरे यार, ल्याइ ल्याइ बिताउला जस्तो छ है।
अनि
त 6 महिना वर्ष दिन लाग्छ कि खै, छिटै 3 महिनाभित्र हुनपर्ने हो कि खै के हो, कस्तो नयाँ रुल हुन्छ त्यो पनि खै थाहा भएन क्या।
होइन, चलाउन त आफ्नै देशको चलाउँछ प्रायःले,
हो है।
तर रेडै भएन कि
कान्छा भाइ यसो यता हात हल्लाइदिउँ न, कस्तो लागिरहेछ आज सर्टकट बाटो आउँदा?
एकदम डोजै नपुगे जस्तो भइरहेछ।
हिँडेको डोजै पुगेन होइन, अरू बेला आधी घन्टा हिँड्नु पर्थ्यो,
पखाला भारी नपुगे जस्तो होइन।
आज चाहिँ डोजै नपुगे जस्तो भयो अरे साथीभाइहरूलाई।
अब खासमा यो ट्रिक भनेको चाहिँ यो ड्युटीको टाइमको हो। आज चाहिँ छुट्टी भएर अलि घुमौँ घुमौँ लागेर होला दोष नपुगेको।
हो त्यही हो, अझै हिँड्नुपर्छ, केही टाइम हिँड्नुपर्छ होइन। ल ल, मार्केटतिर के के किनिन्छ, के के हेरिन्छ खिच्दै गरौँ ल है त। अहिले एकछिन रेस्ट लिउँ। चाइनिज मार्केटमा छौँ, विभिन्न किसिमको सामानहरू A to Z भन्दा नि हुन्छ यहाँ है। धागोदेखि लिएर कलम पेन हरेक चिज, महिला पुरुषको लागि आइटम नि ल, चेनहरू हरेक चिजहरू यहाँ पाउँदो रहेछ। कैँचीहरू हरेक, अब लेडिजहरूको लागि अब मेकअप गर्ने आइटमहरू सबै सबै पाउँछ चाइनिज मार्केटमा, नपाउने त कुरै भएन। बल पनि रहेछ, तर अलि राम्रो बलै पाइएन यार। एउटा बल किनेर अस्ति भलिबल थियो, आज त छैन त यार। राम्रो एउटा भलिबल किन्नु पर्ने थियो चाइनिज मार्केटमा। सर हामी चाहिँ हेर्दैछौँ सामानहरू, साथीभाइहरू पनि हेर्दै हुनुहुन्छ। ए भाँडाकुँडा A to Z सामानहरू यहाँ पाउँछ है। के के हेर्दै हो कि ब्रो यार?
ए भाँडाकुँडा पकाउनु पर्यो
भाँडाकुटी खेल्ने क्या
बल्ल, अब
यसो हो, भाँडाकुटी खेल्नु पऱ्यो होइन, भाँडाकुँडा लगेर।
बचपन लागेछ भाँडाकुटी खेल्न पर्यो।
ठ्याक्कै यस्तो छ Chinese market A to Z छ।
अब यहाँ चाहिँ अब तपाईँ बुढा म बुढी भन्न मिलेन, अब यहाँ चाहिँ अब तपाईँ दाजुभाइ मिल्ने भाँडाकुटी खेल्ने।
अनि केटाकेटी भाँडाकुटी खेल्ने त्यही हो, अरू विकल्प छैन यहाँ। यही हो चाइनिज मार्केट।
बच्चामा त केटाकेटी भइन्थ्यो र बुढाबुढी भनिन्थ्यो, यहाँ केटै केटा कता बुढाबुढी भन्नु।
त्यही त नि, अब केटै केटा बुढाबुढी बन्न मिलेन। अरे दाजुभाइ भाँडाकुटी
अँ।
के के आइटम हेर्दैछन् के साथीहरू यार। पकाउनु त त्यो नडर्ने खालको, नखुइलिने खालको के, त्यस्तो नेपालतिर हुने जस्तो यो खुइलिन्न होला।
यो खुइलिन्न नि,
यस्तो खालको राम्रो हुन्छ होला यार फ्राई आइटमहरू होइन।
तर यो डर यहाँ यो चाहिँ समस्या रहेछ नि फेरि।
हो फेरि यसको त्यस्तो छ नि त, फेरि बिजुली चुल्हामा अलि नमिल्ने होला नि त।
मिल्छ मिल्न त, तर